हामीले यो दुईटा वातावरण प्रहरी भ्यानको व्यवस्थापन गरेका छौँ र यो वातावरण प्रहरीको जुन भ्यान आउनुभन्दा अगाडि हामीले यसको आवश्यकतामा चाहिँ हामीलाई चाहिँ धेरै छिटोभन्दा छिटो ल्याएर चाहिँ यसको आवश्यकतालाई चाहिँ महसुस गर्न सकुन् भन्ने हिसाब किताबले चाहिँ हामी लाग्यौँ। हामीले यो वातावरण प्रहरीको जुन एउटा कन्सेप्ट हामीले ल्यायौँ त्यसको बारेमा त हाम्रो देव सरले अलि विस्तारमा भनिसक्नुभयो। त्यसलाई चाहिँ कामयाब गर्नको निमित्त, त्यसलाई चाहिँ मूर्त रूप दिनको निमित्त हामीले यो दुईटा वातावरण प्रहरी भ्यानको व्यवस्थापन गरेका छौँ र यो वातावरण प्रहरीको जुन भ्यान आउनुभन्दा अगाडि हामीले यसको आवश्यकतामा चाहिँ हामीलाई चाहिँ धेरै छिटोभन्दा छिटो ल्याएर चाहिँ यसको आवश्यकतालाई चाहिँ महसुस गर्न सकुन् भन्ने हिसाब किताबले चाहिँ हामी लाग्यौँ। यो भन्दै गर्दा मैले तपाईँलाई चाहिँ एउटा दुईटा इन्स्ट्यान्सेसहरू, घटना परिघटनाहरू म सुनाउन चाहन्छु कि महानगरपालिकाले जाउलाखेलको चिडियाघर अगाडि त्यहाँ चाहिँ राति अबेरसम्म पनि र दिउँसो ठुलो ठुलो स्वर निकालेर कन्सर्ट गर्थ्यो, साउन्ड पोल्युसन हुने गरिकन। त्यति मात्र पनि होइन कि लेट नाइट कन्सर्ट गर्दाखेरि त्यो चिडियाघरको बाघ भालु सुत्न सकेको थिएन। तसर्थ हामीले त्यसलाई चाहिँ हामी हटायौँ, एउटा सूचना जारी गऱ्यौँ र यहाँ चाहिँ कन्सर्ट गर्न पाइँदैन। कथम कदाचित गरेको अवस्थामा चाहिँ सानो भोल्युमको मात्रै, सानो इन्टेन्सिटीको भोइस अथवा आवाज मात्रै निस्किने गरिकन काम गर्नुपर्छ भनेर हामीले त्यो निषेधाज्ञा जारी गऱ्यौँ र त्यहाँ चाहिँ रात्रिकालीन अवस्थामा त हामीले त्यो अनुमति नै दिएनौँ। एउटा काम त्यो पर्यो। अनि अर्को चाहिँ हामीले ललितपुर महानगरपालिकाको धेरै ठाउँमा पाटन दरबार क्षेत्र, यो पुलचोक, जाउलाखेल लगायतको क्षेत्रहरूमा चाहिँ हामीले नो स्मोकिङ जोन व्यवस्थापन गऱ्यौँ र त्यसको अनुगमन गर्नकै निमित्त पनि हामीलाई चाहिँ वातावरण प्रहरीको सख्त जरुरत थियो। तसर्थ अब भर्खर भनेको यी काम कुरोहरूमा चाहिँ हिजोको भन्दा पनि अलिक बढी नै रफ्तारमा यसको अनुगमन हुनेछ भन्ने कुरा मैले यहाँहरू समक्ष निवेदन गरेँ। अर्को एउटा कुरा के त भन्दाखेरि ललितपुर महानगरपालिका म्यान मेड हरियाली भन्न म रुचाउँछु। किन भन्दाखेरि यहाँ चाहिँ हाम्रो प्रकृतिको रुख बिरुवाहरू थोरै छन्। हामी मेयर भइसकेपछि, म मेयर भइसकेपछि, हाम्रो साथीहरू वडा अध्यक्ष भइसकेपछि आजभन्दा 8-8.5 वर्ष अगाडिदेखि हामीले जुन रफ्तारमा वृक्षारोपण गरेका थियौँ ती वृक्षहरू अहिले आएर हलक्क बढ्यो। त्यो बढ्दै गर्दा त्यसमा चाहिँ हामीले रेखदेख गर्न नसकेको अवस्था भइदिएको भए पक्कै पनि यो बढ्दैन थियो, त्यत्रो राम्रोसँग हरियाली प्रवर्धन हुँदैन थियो। तर हामीले यसको निमित्त गर्नुपर्ने पूर्वाधारको सबै व्यवस्थापन गऱ्यौँ। हामीले चाहिँ बाटोको छेउमा रहेको रुख बिरुवाहरूलाई चाहिँ नुहाइदिने प्राविधिक व्यवस्थापन पनि हामीले गऱ्यौँ। सडक सफा गर्नको निमित्त वाटर क्याननको व्यवस्थापन हामीले गऱ्यौँ। लगायतको काम कुरो गरिसकेपछिको अवस्थामा ललितपुर महानगर क्षेत्रमा हरियाली प्रवर्धन राम्रोसँग हुन गयो। सम्भवतः यो मुलुकभित्र मान्छेले हरियाली बनाएकोमा चाहिँ सबैभन्दा अग्रस्थान ललितपुर महानगरपालिकै पर्छ भन्ने चाहिँ मेरो कितानी हो। अब यो कुरालाई पनि अभिवृद्धि गर्नको निमित्त हामीलाई यो वातावरण प्रहरी भ्यानको चाहिँ अति सख्त जरुरत पर्यो। यसको एउटा मैले यहाँसम्म चाहिँ एउटा जानकारी गराउन चाहेँ। आजभन्दा केही समय अगाडि म चाहिँ एका बिहानै धापाखेलको एउटा कार्यक्रममा गएको थिएँ। त्यहाँ जाँदाखेरि एउटा भ्यान चाहिँ कमर्सियल भ्यान एउटा चाहिँ छेउमा बिग्रेर रोकिराखेको थियो। त्यसको चाहिँ इमर्जेन्सी फ्ल्यास लाइट बालिराखेको थियो। तर त्यो गाडीको दायाँतिर र त्यो गाडीको बायाँतिर ठुलो रुखको हाँगा चाहिँ भाँचेर यता पनि यस्तो राख्यो, उता पनि यस्तो राखिराखेको थियो। अनि म त्यहाँ गएँ, जाँदाखेरि त हामीले नै रोपेको कपुरको चाहिँ त्यो भाङ्गो रहेछ। अनि मैले चाहिँ यसो हेरेँ, हेर्दाखेरि नजिकैको रुख चाहिँ भाँचिएर त्यो मिस्टरले यता पनि राख्यो उता पनि राख्यो। त्यसपछि मलाई त साह्रै चित्त दुख्यो, यसलाई चाहिँ ठिक पार्नुपर्छ भनेर मैले चाहिँ सीतारामजीलाई फोन गरेँ। उहाँ चाहिँ मलाई जहाँसम्म लाग्छ 5-6 मिनटमै उहाँ आइपुग्नुभयो। उहाँ नआएसम्म म चाहिँ त्यसको अगाडि गाडी रोकेर त्यो भाग्ला भनेर स्ट्यान्ड बाई भएर बसेँ। त्यसै सीतारामजी आउनुभयो, समातेर लग्यो र उसलाई चाहिँ हामीले 15,000 रुपियाँ जरिवाना गऱ्यौँ र त्यो चाहिँ सार्वजनिक समाचारको रूपमा पनि त्यो चाहिँ प्रकाशित भयो। एउटा कुरा यो। अनि अर्को कुरा चाहिँ के त भन्दाखेरि हाम्रो यो साझाभन्दा अगाडि एकचोटि एउटा मान्छेले हामीले रोपेको बिरुवाहरू 11-12वटा भँचाइदियो, भाँचिदियो उसले। तर हाम्रो सिसिटिभीले त्यसलाई देखायो र हामीले त्यसलाई समातेर हामीले त्यसलाई 1 लाख रुपियाँ जरिवाना गऱ्यौँ। लगायतको काम कुरोमा हामीले सचेतनामूलक कार्यहरू गर्दै अगाडि आइरहेको सन्दर्भमा अहिले चाहिँ धेरैजसो मान्छेहरूले, नगरवासीहरूले चाहिँ रुख बिरुवालाई चाहिँ मन पराउँछ, रुख बिरुवालाई चाहिँ माया गरेको चाहिँ देखिएको छ। तसर्थ यो हाम्रो निमित्त एकदमै सकारात्मक कुरा भयो। एकदमै लगानी गरेर पनि त्यसको आउटकम, आउटपुट ननिस्किने टाइपको उपलब्धि हामीले चाहिँ प्राप्त गऱ्यौँ। तसर्थ यो चाहिँ ठुलो कुरा हो। अब यति मात्र पनि होइन, अहिले हाम्रो देव सरले भर्खर भन्नुभयो जस्तै हाम्रो नगर प्रहरीहरूलाई चाहिँ हामीले ट्रेनिङ दियौँ। अब 15 जना नगर प्रहरीहरूलाई चाहिँ हामीले वातावरण प्रहरीको कामको निमित्त उहाँहरूलाई स्पेसलाइज ट्रेनिङको हामीले व्यवस्थापन गऱ्यौँ। अब उहाँहरू ट्रेन हुनुभयो र उहाँहरूले चाहिँ अहिले हाम्रो ललितपुर महानगर क्षेत्रमा भर्खर भनेको गर्न नहुने, धुम्रपान गर्न नहुने क्षेत्रहरूमा कसैले धुम्रपान गरेको छ भने 1131 मा फोन गर्नुहोस्, त्यो धुम्रपान गर्ने मिस्टर अथवा मिसेसलाई चाहिँ हामी तुरन्त कारवाही गर्छौँ। त्यसको निमित्त हाम्रो नगर प्रहरी अहिले लागि वातावरण प्रहरी चाहिँ लागिहाल्नुहुन्छ, नम्बर 1। अनि नम्बर 2 चाहिँ के त भनेदेखि हामीले रोपेको रुख बिरुवाहरू यत्र तत्र सर्वत्रै छन्, त्यसमा कुनै पनि किसिमको आँच पुर्यायो भने नगर प्रहरीले चाहिँ वातावरण प्रहरीले तुरन्तै कारवाही गर्नेछ भन्ने कुरा पनि मैले यहाँ समक्ष जानकारी गराएँ। अब यति मात्र पनि होइन, अहिले हामीले चाहिँ पाटन दरबार स्क्वायरलाई चाहिँ चुस्त र दुरुस्त राख्नको निमित्त हामीले त्यहाँ पनि नगर प्रहरीको व्यवस्थापन गरेका छौँ र त्यहाँ पनि वातावरणीय प्रब्लमहरू निस्केको खण्डमा त्यहाँ पनि हाम्रो वातावरण प्रहरीले चाहिँ एक्सनमा जानेछ। अब हामीले यो दुईटा भ्यान किन त भन्दाखेरि हामीले एउटा भ्यान चाहिँ चक्रपथ एरियाभित्र, एउटा भ्यान चाहिँ हामीले चक्रपथ एरियाभन्दा बाहिर, त्यस नै हुन्छ। कथम कदाचित भित्र अथवा बाहिर कुनै पनि किसिमको रिपोर्टिङ गर्नु पर्यो, कुनै पनि किसिमको कारवाहीको निमित्त चाहिँ फोन गर्नु पर्यो भने 1131 मा फोन गर्न साथ चक्रपथभन्दा बाहिरको भ्यानले चाहिँ गएर एक्सनमा गइहाल्छ, भित्रकोले चाहिँ भित्र बसेर चाहिँ उसले चाहिँ तुरुन्त तुरुन्त एक्सनमा उत्रिहाल्छ। हाम्रो अपेक्षा के त भन्दाखेरि खबर पाएको 4 मिनटभित्रमा हामी चाहिँ तत्तत् स्थानमा पुगेर हामी सेवा प्रवाह गर्नेछौँ भन्ने कुरा नै हो। तसर्थ यो क्षेत्रमा चाहिँ अब आशा गरौँ हामीले धेरै राम्रोसँग कार्य सम्पादन गर्न सक्नेछौँ र यसमा चाहिँ हामी सबैको सहयोग अति आवश्यक छ र सबैको सहयोग चाहिँ यसमा प्राप्त हुने नै छ। तर यो विषयमा चाहिँ यो अघि हाम्रो देव सरले भने जस्तै यसमा चाहिँ पूर्ण विराम भनेको कहिले पनि लाग्दैन। हाम्रो एउटा भनाइ छ कि चोरभन्दा पुलिस एक पाइला अगाडि हुन्छ अरे। हामीले जस्तो सुकै व्यवस्थापन गरे पनि भरे भोलि नयाँ नौलो किसिमको समस्याहरू निस्किन सक्छ। त्यस्तो किसिमको नयाँ नौलो समस्यालाई सम्बोधन गर्नको निमित्त पनि हामी चाहिँ लागि पर्छौँ र त्यतातिर पनि हामी चाहिँ छलाङ मार्नको निमित्त हामी सदा सर्वदा तयार छौँ भन्ने कुरा पनि मैले यहाँहरू समक्ष निवेदन गरेँ। र अहिले हामीले धेरैवटा पार्कहरू बनाइसक्यौँ, लगभग 40-42वटा पार्कहरू बनाइसक्यौँ। अब त्यो पार्कहरू चाहिँ मतलब 24 आवर हामी खोल्न मिल्दैन, खोल्नु हुँदैन। त्यहाँ चाहिँ मतलब 24 आवर खोल्यो भने त्यहाँ चाहिँ मतलब नचाहिने काम कुरो हुन जान्छ। तसर्थ हामीले एउटा निश्चित समय अवधिसम्म खोल्ने, त्यसपछि बन्द गर्ने र त्यो बन्द गर्ने र खोल्ने कामको निमित्त पनि वातावरण प्रहरीले एका बिहानै हामी अब नियम बनाउँछौँ, बिहान कति बजे खोल्ने, 5 बजे खोल्ने कि 6 बजे खोल्ने, बेलुकी कति बजे बन्द गर्ने, बस त्यसको जिम्मेवारी, त्यसको रखवारी पनि वातावरण प्रहरीले नै लिनेछ। त्यसले गर्दाखेरि जस्तै उदाहरणको निमित्त अहिले हाम्रो सप्तपाताल पोखरी अब हामी छिटै उद्घाटन गर्न गइरहेका छौँ। हाम्रो एकदमै one of the pride project हो।